भिडियो ल लिया।
उठ्न उठ्न। अलि भन्नु भएन गणेशजीले फोन गरेको थियो। बेटी बचाउँ है। यो रोबोट राम्रो। तँ कुन क्लासको विद्यार्थी हो? नेपालीमा भन, 6 क्लासको हो? कहाँको? सिद्धार्थको? नाम भन स्कुलको।
यो राति भएमा आफै लाइट बल्न थाल्छ र उज्यालो भएमा सर आफै बन्द भइहाल्छ। अटोमेटिक छ, यसले इलेक्ट्रिसिटी सेभ हुन्छ र म्यान पावरको काम पनि हुँदैन सर।
यही पानी रिसाइकल भएर यही फाउन्टेन निकाल्छ, नो एनर्जी रिक्वायर्ड।
यता हेर, यता हेर। पुरा देखा, पुरा देखा, पुरा देखा न, पुरा देखा। ए, यसले के गर्यो भन्न।
सर, पहिले हामीले यो यसमा एउटा त्यो पहिले भिनेगर हाले, भिनेगरमा पहिले एउटा फुड कलर हाले, भिनेगरमा फुड कलर हाले त फेरि त्यो अलि रेड।
ग्रिन हाउस छ? यो के हो यो?
हाम्रो गाडी छ स्विमिङ पुल।
त पनि बता त्यहाँ पनि।
यो सिद्धार्थ शिशु सदनको 37औं वार्षिक उत्सवको उपलक्ष्यमा हामीले 3 दिने कार्यक्रम राखेका थियौँ। जो पहिलो दिनको कार्यक्रम हामी हिजो 2075 9/5 गते यो पहिलो मार्च पास, दोस्रो वृद्ध आश्रमलाई हामी केही सहयोग गऱ्यौँ र त्यही दिन हामी अनाथ आश्रमलाई पनि सहयोग गऱ्यौँ। र आज 2075 9/6 गतेका दिन हामीले विज्ञान प्रदर्शनी तथा हस्तकला प्रदर्शनी राखेका छौँ। यसको मुख्य उद्देश्य विद्यार्थीमा अन्तर्निहित innovative mind, creative mind र सिप भित्र उनीहरूको भित्रमा लुकेको सिपलाई हामीले एउटा प्लेटफर्मको रूपमा हामी उसलाई उजागर गर्नको लागि दिएछौँ। जस्तो हामीलाई थाहा छ, न्युटन, अल्बर्ट आइन्स्टाइन उनीहरूले यस्तै यस्तै तल स्तरबाट नै उनीहरूले प्र्याक्टिकल गरेर जो उनीहरू थ्योरीमा पढेको कुराहरूलाई जो प्र्याक्टिकलमा उतारेर आज त्यस्तो स्थान पाएको छ, त्यो स्थान हामी विद्यार्थीलाई आजको यो प्लेटफर्म मार्फत हामी दिन चाहिरहेछौँ।